त्यो हेर्नुहोस् त, एकदम झर्ने स्थितिमा छ। र यता पनि छ, यता पनि, यता त बेसी ठुलो नआउला, यताको आयो भने त त्यो त ठुलै आउँछ। त्यो एकदम तयारी स्थितिमा आएको बसेको जस्तो छ। त्यो कुनै पनि दिनमा चाहिँ त्यो भत्कन सक्छ। त्यो भत्क्यो भने फेरि अर्को एउटा त्यो हिजोको जस्तै अथवा हिजोभन्दा पनि अझ ठुलो समस्या उत्पन्न हुन सक्छ।
अब यो बदलिँदो तापक्रम अनुसार माथि हिम श्रृङ्खलामा हिम कम छ र बेमौसमी हिमपातको कारणले गर्दाखेरि जतिखेर पनि हिउँ पहिरो आउन सक्छ। अनुसन्धानको खाँचो छ र यो बस्ती दुई तिनवटा बस्तीहरू एकदम जोखिममा छ। नहरीकोट गाउँ, कोबाङको माथिपट्टि हाम्रो विद्यालय रहेको छ। त्यसपछि बक्सी खोलामा पनि ठुलो चाहिँ के अरे पहिरो आएको खण्डमा यसले ठुलो जनधनको क्षति हुन सक्ने सम्भावना मैले देखेको छु। र तत्कालै अब सरकारवाला सबैले निकायले हिम पहिरोबाट चाहिँ आएको चाहिँ जुन त्रासदी छ त्यसबाट चाहिँ यथाशीघ्र चाहिँ यसको अनुसन्धान गरी के हुन सक्छ भन्ने कुरो सन्दर्भमा चाहिँ सरकारको चासो राख्नुपर्दछ जस्तो मलाई लाग्छ।
स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ, किनभने यस्तो चाहिँ नि हिमाली क्षेत्रमा चाहिँ नि हिम पहिरो चाहिँ नि पहिला पहिला पनि जाने गरेका छन्। नेपालमा चाहिँ नि एउटा खड्किएको के छ भने हामीसँग चाहिँ नि माथिल्लो भेगको 3000 भन्दा माथिको हावापानीको मौसमको विवरण चाहिँ नि त्यति हामीले चाहिँ नि रेकर्ड गर्न सकिराखेको छैन। वेदरको इन्फर्मेसनहरू पाउने स्टेसनहरू राख्नु पर्यो। त्यो स्टेसनको डेटा एनालाइसिस गरेर त्यहाँ के के गर्नुपर्ने हो, अब कतै चाहिँ ठुलो हिमपात भयो भने त्यतातिर नजानु, त्यहाँको लोकलहरूलाई पनि यस्तो यस्तो भयो भने यस्तो यस्तो गर्ने भनेर भन्नुपर्ने जरुरी चाहिँ देखिएको छ।